ए माया त गरिस् कान्छा बिना सधैँको। Thank you, thank. गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले बसन्तमा देखाउने कोसिस गरेका छौँ।
साउथ भनेको इन्डियाको कुनाको टुप्पो हो क्या। कर्नाटका, तेलङ्गाना, आन्ध्र प्रदेश, केरला, कर्नाटका, म इन्डिया पढेको भएर साउथको मुभी हामीहरूले मान्नैपर्छ, हामीहरूले खोजी खोजी हेर्छौँ क्या, डब भएको युट्युबमा हेर्छौँ।
यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेपछि तपाईँले थाहा पाउनुभयो, हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो। त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।
नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो
नेपाली फिल्म उनीहरूले उनीहरूकै पैसामा उनीहरूकै ओटिटी प्लेटफर्ममा खोजी खोजी हेरोस्।
त्यहाँ एउटा प्रथा छ, त्यहाँ एउटा होच निच उच निचको एउटा राम्रो कथा बुनिएको एउटा कमर्सियल मुभी पनि बनेको छ।
लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ, होइन? सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो
थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ, अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ।
एउटा मुभी राम्रो हुने बित्तिकै सयौँ मुभी बन्छ, सयौँ मुभी बन्ने बित्तिकै हामी सबैजनाले रोजगार पाउँछौँ, काम पाउँछौँ, सबैको कथा समेटिन्छ। इक्जाम्पल साउथको फिल्मलाई लिउँ न। साउथ भनेको इन्डियाको कुनाको टुप्पो हो क्या। कर्नाटका, तेलङ्गाना, आन्ध्र प्रदेश, केरला, कर्नाटका, म इन्डिया पढेको भएर साउथको मुभी हामीहरूले मान्नैपर्छ, हामीहरूले खोजी खोजी हेर्छौँ क्या, डब भएको युट्युबमा हेर्छौँ अथवा ओटिटी प्लेटफर्ममा हेर्छौँ। हामीहरू यही अडियन्स होइन त? एक हप्तासम्म नेपालको हल प्याक गरिदिने हामी यही अडियन्स होइन त? किन भन्दाखेरि उनीहरू एकजुट भएर विश्व खाएको बलिउडलाई तल झारेर अस्करै खायो क्या तिनीहरूले। इन्टरनेटमा हेरेको थिएँ, लक्ष्मीप्रसाद देवकोटा, उद्देश्य केलिनु उडी छुनु चन्द्र एक। मेरो पनि सपना छ नेपाली फिल्म उनीहरूले उनीहरूकै पैसामा उनीहरूकै ओटिटी प्लेटफर्ममा खोजी खोजी हेरोस्। मेरो एउटा सपना छ र बसन्तमा यो प्रेमको पनि एउटा सपना छ। त्यो हेर्नलाई चाहिँ चैत्र 22 गते तपाईँ सबैजना आउनैपर्छ। हस् त, धन्यवाद।
होइन, अब प्रो ब्याङ्क त ग्यारेन्टी ब्याङ्क भइहाल्यो, ढुक्कको ब्याङ्क भइहाल्यो, खाता खोल्नु छ भने त्यहाँ गरौँ, आर्थिक समृद्धि त्यहाँबाटै हुन्छ होइन। अरू पनि छ कि भने, किनकि अब बसन्तबाट पैसा आउन थालेपछि त धेरै ब्याङ्कमा पनि त राख्नु पऱ्यो नि त, अरू अरू ब्याङ्कमा पनि भनेर। कुरो ठिक भने मैले? ल, अब नाना थकाली नेन्सीजीको कुरो छोटो रूपमा केही त बोलौँ।
यहाँको सन्देश ठुलो नै छ अनि त्यही भएर मुभी पनि हेर्न आउनुहोला। धन्यवाद।
Thank you. र एकचोटि मुभी हेर्न आउनुभयो भने परिवार लिएर आउनुहुनेछ, बारम्बार हेर्नुहुनेछ, त्यो त पक्का हो नि। हो, त्यसै सोधे हो त मैले कतिवटा ब्याङ्कमा खाता छ भनेर। अबका लागि अनुरोध भट्टराई, अनुरोधको के छ अनुरोध?
तपाईँहरूको माझबाटै हामीले बसन्तको नामाकरण गरेका थियौँ। अब यही बसन्त जन्मिँदैछ 22 चैत्रमा। हामीले गर्नुपर्ने सबै कुराहरू, न्युट्रिसन सबै कुराहरू पुरा गरिसकेका छौँ त्यो एउटा बच्चाको लागि। अब बसन्त तपाईँको पोल्टामा सुम्पिने बेला आएको छ, त्यो भनेको चैत्र 22 गते हो। अब त्यो बच्चालाई राम्रोसँग हुर्काउने अथवा शिक्षा दीक्षा दिने अथवा समाजभरि बसन्त भनेको यो हो, बसन्त जस्तो बन्नुपर्छ भनेर सबै ठाउँमा राम्रो विचारहरू स्प्रेड गराउने जिम्मा भनेको अब तपाईँहरूको हो। त्यसैले हामी सबै टिम बसन्तलाई, त्यो एउटा इन्फ्यान्ट चाइल्डलाई तपाईँहरूको पोल्टामा सुम्पिँदै लगभग लगभग बसन्तबाट हामी बिट मार्न चाहन्छौँ होइन। अब चैत्र 22 पछाडि बसन्त हामीहरूको मात्र रहने छैन, यो सबै तपाईँहरूको बसन्त हुनेछ। आशा छ हलसम्म गएर हेरिदिनु हुनेछ, पत्रकार साथीहरूले देश विदेशसम्म पुर्याइदिनु हुनेछ, गाउँघर डाँडा पाखासम्म बसन्त आयो है, नजिकको हलमा गएर हेरिदिनु होला। त्यहाँ एउटा समाज छ, त्यहाँ एउटा प्रथा छ, त्यहाँ एउटा होच निच उच निचको एउटा राम्रो कथा बुनिएको एउटा कमर्सियल मुभी पनि बनेको छ र यो कुरा सबैतिर स्प्रेड गराइदिनु होला है भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you.
दाइले सुरुमा मेरो एकदमै प्रशंसा गर्नुभयो, तर प्रशंसा गर्नुमा मलाई कसैले जित्न सक्दैन दाइ। नमस्ते सबैजनालाई। ट्रेलर हेर्दा अथवा हाम्रो अनाउन्समेन्ट भिडियोहरू हेर्दा अथवा पर्सनली मैले काम गराए स्टाइल हेर्दाखेरि यो एउटा पर्टिकुलरली एउटा मात्रै विषय हो कि, यो जातको मात्रै विषय हो कि अथवा यो मात्रै विषय हो कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। तर यही माध्यमबाट हामी यही चारवटा पाँचवटा पात्रहरूको माध्यमबाट हामीले समाजका विभिन्न लैङ्गिक विभेदका कुराहरू, वर्गीय गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले बसन्तमा देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you.
यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो। तर जति रिलिज अगाडि आयो त्यति नै धेरै बोल्नुपर्ने हुन्छ, त्यति नै प्रमोसनको दौरानमा चाहिँ फिल्मको बारेमा धेरैभन्दा धेरै बोल्नुपर्ने हुन्छ। तर आज चाहिँ अब हामीले अनाउन्समेन्टदेखि नै एक लेभलको भनौँ न सिनेमा यस्तो खालको हो, यो विषयमा बनिरहेको छ भनेर त यहाँहरूले थाहा पाइसक्नु भएको छ। अझै पनि ट्रेलरमा या अझ भनौँ हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अझ धेरै कुराहरू सायद मुभीको बारेमा भन्छ होला। अघि प्रकाशजीले म के भन्नुभयो यहाँले प्रशंसा गर्न एकदमै माहिर छु भनेर भन्नुभयो, इन्डिभिजुअली होला, तर एज अ सर्जक, as a writer I think उहाँले एकदमै धेरै क्वेसन गर्नुभएको छ। सिनेमामा चाहिँ लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ होइन। सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ सिनेमा, किनकि उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै एकदमै नभनौँ, अलिकति मैले गरिरहेको सिनेमाभन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न, त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु। र त्यही नै हो, चैत 22 गते अप्रिल 4मा हाम्रो सिनेमा रिलिज हुँदैछ। अब दिनदिनै जस्तो यहाँहरूसँग भेट्ने भइ नै हाल्छ, फेरि पनि कुरा गरौँला सिनेमाको बारेमा। And thank you so much for coming.
ए ओठा नागबेली चाल 32 गुणलाई जित्ने केही नि छैन खोट, ए माया त गरिस् कान्छा बिना सधैँको। Thank you, thank you. त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन, तर तपाईँले भने जस्तै हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने चाहिँ कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ क्या, कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे, मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुनसक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सदैव रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुराहरूलाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यसरी अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला।
तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ अब सेन्सरको नजर अब के कुरामा पर्छ भन्ने कुरा हुन्छ कि, जस्तो पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ, अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ। त्यही भएर अब सेन्सरमा बसेका 5जना होला, कतिजना मेरो पहिलो फिल्म हो, मलाई कसरी हेर्नुहुन्छ, कसरी सेन्सर गर्नुहुन्छ प्र्याक्टिस छैन। तर मलाई लाग्छ अब एकजना कसैलाई चित्त बुझेन भने पनि नेपालमा एउटा व्यक्ति यति धेरै पावरफुल भइदिन्छ कि अब उसले चाहिँ होइन यो त राख्नु हुँदैन भनेर केही फन्डा झिक्दिन पनि सक्छ। अब अहिले मैले त्यसरी त सोचेको छैन, सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो कुरा।
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने होला, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेपछि तपाईँले थाहा पाउनुभयो, हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो। त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।